नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आर्थिक वर्ष 2081-82 को मुनाफाबाट कम्पनीहरूले धमाधम लाभांश घोषणा गर्दैछन्। गत वर्षभन्दा यस वर्ष कम्पनीहरूको मुनाफा वृद्धि भएको छ। त्यसकारण आकर्षक लाभांश आउने क्रम सुरु भइसकेको छ। अहिलेसम्म लाभांश घोषणा गरेका कम्पनी, ती कम्पनीले घोषणा गरेको लाभांश र बुक क्लोज मिति कहिले रहेको छ भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। नयाँ आर्थिक वर्ष सुरु भएको एक महिनाभन्दा बढी भइसकेको छ। यस अवधिमा अधिकांश म्युचुअल फन्डहरूले लाभांश घोषणा गरिसकेका छन्। तीमध्ये धेरै म्युचुअल फन्डहरूको बुक क्लोज पनि भइसकेको छ भने केही कम्पनी र म्युचुअल फन्डले बुक क्लोज मिति तय गरेका छन्। ती कम्पनीको बारेमा चर्चा गर्नेछु। यदि तपाईँ त्यस कम्पनीले वितरण गर्ने लाभांश प्राप्त गर्न चाहनुहुन्छ भने बुक क्लोज मितिभन्दा पहिला त्यस कम्पनीको सेयर तपाईँसित भएको या किनेको हुनुपर्नेछ। आर्थिक वर्ष 2081-82 को मुनाफाबाट लाभांश घोषणा गर्ने पहिलो म्युचुअल फन्ड रहेको छ एनआइबिएल सहभागिता फन्ड। यस म्युचुअल फन्डले गत वर्षको मुनाफाबाट आफ्ना इकाइ धनीहरूलाई करसहित प्रति इकाइ 7% को दरले नगद लाभांश घोषणा गरी बुक क्लोज समेत गरिसकेको छ। त्यस्तै लाभांश घोषणा गरेको अर्को म्युचुअल फन्ड छ सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम। यस म्युचुअल फन्डले आफ्ना इकाइ धनीलाई करसहित प्रति इकाइ 8% को दरले लाभांश घोषणा गरी बुक क्लोज समेत गरिसकेको छ। त्यस्तै लाभांश घोषणा गर्ने अर्को म्युचुअल फन्ड रहेको छ कुमारी सुनौलो लगानी योजना। यस म्युचुअल फन्डले गत वर्षको मुनाफाबाट आफ्नो इकाइ धनीलाई प्रति इकाइ 8.88% नगद लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण परियोजनार्थ बुक क्लोज समेत गरिसकेको छ। त्यस्तै लाभांश घोषणा गर्ने अर्को म्युचुअल फन्ड छ शुभलक्ष्मी कोष। यस म्युचुअल फन्डले गत वर्षको मुनाफाबाट आफ्ना इकाइ धनीलाई प्रति इकाइ 16% को दरले लाभांश घोषणा गरी बुक क्लोज समेत गरिसकेको छ। त्यस्तै लाभांश घोषणा गर्ने अर्को म्युचुअल फन्ड रहेको छ एनएमबी सरल बचत फन्ड ई। यस म्युचुअल फन्डले गत वर्षको मुनाफाबाट आफ्नो इकाइ धनीलाई प्रति इकाइ 4.27% लाभांश घोषणा गरी बुक क्लोज समेत गरिसकेको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को म्युचुअल फन्ड रहेको छ एनआइसी एसिया डाइनामिक डेप्थ फन्ड। यस म्युचुअल फन्डले आफ्नो इकाइ धनीलाई प्रति इकाइ 5.55% नगद लाभांश घोषणा गरी बुक क्लोज समेत गरिसकेको छ। त्यस्तै अर्को म्युचुअल फन्ड रहेको छ नबिल फ्ल्याक्सी क्याप फन्ड। यस फन्डले गत वर्षको मुनाफाबाट आफ्नो लगानीकर्तालाई करसहित प्रति इकाइ 9% को दरले लाभांश घोषणा गरी बुक क्लोज समेत गरिसकेको छ। त्यस्तै अर्को म्युचुअल फन्ड रहेको छ सनराइज ब्लू चिप फन्ड। यस म्युचुअल फन्डले गत वर्षको मुनाफाबाट आफ्ना इकाइ धनीलाई करसहित प्रति इकाइ 19% को दरले नगद लाभांश घोषणा गरी बुक क्लोज समेत गरिसकेको छ। त्यस्तै लाभांश घोषणा गर्ने अर्को म्युचुअल फन्ड रहेको छ लक्ष्मी भ्यालु फन्ड 2। यस फन्डले आफ्ना इकाइ धनीलाई गत वर्षको मुनाफाबाट करसहित प्रति इकाइ 15% को दरले लाभांश घोषणा गरी बुक क्लोज समेत गरिसकेको छ। त्यस्तै अर्को म्युचुअल फन्ड रहेको छ गरिमा समृद्धि योजना। यस म्युचुअल फन्डले गत वर्षको मुनाफाबाट आफ्नो इकाइ धनीलाई करसहित प्रति इकाइ 5.1% लाभांश घोषणा गरी बुक क्लोज समेत गरिसकेको छ। त्यस्तै लाभांश घोषणा गर्ने अर्को म्युचुअल फन्ड रहेको छ एनआइसी एसिया फ्लेक्सी क्याप फन्ड। यस म्युचुअल फन्डले गत वर्षको मुनाफाबाट आफ्ना इकाइ धनीलाई करसहित प्रति इकाइ 10.1% नगद लाभांश घोषणा गरी बुक क्लोज समेत गरिसकेको छ। त्यस्तै लाभांश घोषणा गरेको अर्को म्युचुअल फन्ड रहेको छ एनआइसी एसिया ब्यालेन्स फन्ड। यस म्युचुअल फन्डले गत वर्षको मुनाफाबाट आफ्ना इकाइ धनीलाई प्रति इकाइ करसहित 9.9% को दरले लाभांश घोषणा गरी बुक क्लोज समेत गरिसकेको छ। त्यस्तै अर्को म्युचुअल फन्ड रहेको छ एनआइसी एसिया सिलेक्ट 30। यस म्युचुअल फन्डले गत वर्षको मुनाफाबाट आफ्ना लगानीकर्तालाई करसहित प्रति इकाइ 8.65% लाभांश घोषणा गरी बुक क्लोज समेत गरिसकेको छ। त्यस्तै लाभांश घोषणा गर्ने अर्को म्युचुअल फन्ड रहेको छ मुक्तिनाथ म्युचुअल फन्ड 1। यस म्युचुअल फन्डले गत वर्षको मुनाफाबाट आफ्ना इकाइ धनीलाई प्रति इकाइ करसहित 3.8% नगद लाभांश घोषणा गरी बुक क्लोज समेत गरिसकेको छ। त्यस्तै अर्को म्युचुअल फन्ड रहेको छ लक्ष्मी उन्नति कोष। यस म्युचुअल फन्डले आफ्ना लगानीकर्तालाई गत वर्षको मुनाफाबाट करसहित प्रति इकाइ 20% नगद लाभांश घोषणा गरेको छ। यस म्युचुअल फन्डले पनि बुक क्लोज गरिसकेको छ। त्यस्तै लाभांश घोषणा गर्ने अर्को म्युचुअल फन्ड रहेको छ सनराइज फर्स्ट म्युचुअल फन्ड। यस म्युचुअल फन्डले गत वर्षको मुनाफाबाट आफ्ना इकाइ धनीलाई करसहित प्रति इकाइ 14% को दरले नगद लाभांश घोषणा गरी बुक क्लोज समेत गरिसकेको छ। त्यस्तै लाभांश घोषणा गर्ने अर्को म्युचुअल फन्ड रहेको छ सनराइज फोकस इक्विटी फन्ड। यस म्युचुअल फन्डले गत वर्षको मुनाफाबाट आफ्ना इकाइ धनीलाई प्रति इकाइ करसहित 13.5% नगद लाभांश घोषणा गरी बुक क्लोज समेत गरिसकेको छ। त्यस्तै लाभांश घोषणा गर्ने अर्को म्युचुअल फन्ड रहेको छ सानिमा ग्रोथ फन्ड। यस म्युचुअल फन्डले गत वर्षको मुनाफाबाट आफ्ना लगानीकर्तालाई करसहित प्रति इकाइ 15.79% नगद लाभांश घोषणा गरी बुक क्लोज समेत गरिसकेको छ। त्यस्तै लाभांश घोषणा गर्ने अर्को म्युचुअल फन्ड रहेको छ सिद्धार्थ इक्विटी फन्ड। यस म्युचुअल फन्डले गत वर्षको मुनाफाबाट आफ्ना इकाइ धनीलाई करसहित प्रति इकाइ 20% दरले नगद लाभांश घोषणा गरी बुक क्लोज समेत गरिसकेको छ। सामान्यतया म्युचुअल फन्डहरूले नगद लाभांश मात्र घोषणा गर्ने गर्दछन्। लाभांश घोषणा गरेका सम्पूर्ण म्युचुअल फन्डहरूले नगद लाभांश मात्र घोषणा गरेका छन्। त्यस्तै लाभांश घोषणा गर्ने अर्को म्युचुअल फन्ड रहेको छ सानिमा लार्ज क्याप फन्ड। यस म्युचुअल फन्डले गत वर्षको मुनाफाबाट प्रति इकाइ करसहित 21.05% नगद लाभांश घोषणा गरी बुक क्लोज समेत गरिसकेको छ। त्यस्तै लाभांश घोषणा गर्ने अर्को म्युचुअल फन्ड रहेको छ सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ फन्ड 2। यस म्युचुअल फन्डले गत वर्षको मुनाफाबाट आफ्ना लगानीकर्तालाई प्रति इकाइ करसहित 20% दरले नगद लाभांश घोषणा गरी बुक क्लोज समेत गरिसकेको छ। त्यस्तै लाभांश घोषणा गर्ने अर्को म्युचुअल फन्ड रहेको छ सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 3। यस म्युचुअल फन्डले गत वर्षको मुनाफाबाट आफ्ना लगानीकर्तालाई प्रति इकाइ करसहित 17% दरले नगद लाभांश घोषणा गरी बुक क्लोज समेत गरिसकेको छ। त्यस्तै लाभांश घोषणा गर्ने अर्को म्युचुअल फन्ड रहेको छ आरबिबी म्युचुअल फन्ड 2। यस म्युचुअल फन्डले गत वर्षको मुनाफाबाट आफ्ना इकाइ धनीलाई प्रति इकाइ करसहित 13% दरले नगद लाभांश घोषणा गरी बुक क्लोज समेत गरिसकेको छ। त्यस्तै लाभांश घोषणा गर्ने अर्को म्युचुअल फन्ड रहेको छ आरबिबी म्युचुअल फन्ड 1। यस म्युचुअल फन्डले गत वर्षको मुनाफाबाट आफ्ना लगानीकर्तालाई प्रति इकाइ करसहित 20% नगद लाभांश घोषणा गरी बुक क्लोज समेत गरिसकेको छ। त्यस्तै लाभांश घोषणा गर्ने अर्को म्युचुअल फन्ड रहेको छ कुमारी धनवृद्धि योजना। यस म्युचुअल फन्डले गत वर्षको मुनाफाबाट आफ्नो इकाइ धनीलाई प्रति इकाइ करसहित 10.5% नगद लाभांश घोषणा गरी बुक क्लोज समेत गरिसकेको छ। त्यस्तै लाभांश घोषणा गर्ने अर्को म्युचुअल फन्ड रहेको छ कुमारी इक्विटी फन्ड। यस म्युचुअल फन्डले गत वर्षको मुनाफाबाट आफ्ना इकाइ धनीलाई प्रति इकाइ करसहित 11.5% नगद लाभांश घोषणा गरी बुक क्लोज समेत गरिसकेको छ। त्यस्तै अर्को म्युचुअल फन्ड रहेको छ कुमारी सबल योजना। यस म्युचुअल फन्डले गत वर्षको मुनाफाबाट आफ्ना लगानीकर्तालाई करसहित प्रति इकाइ 9% दरले नगद लाभांश घोषणा गरी बुक क्लोज समेत गरिसकेको छ। यी सबै म्युचुअल फन्डहरूले गत वर्षको मुनाफाबाट लाभांश घोषणा गरी बुक क्लोज समेत गरिसकेका छन्। अब बुक क्लोज हुन बाँकी रहेको म्युचुअल फन्डहरूको बारेमा जानकारी दिनेछु, जसमा रहेको छ सिटिजन म्युचुअल फन्ड 2। यस म्युचुअल फन्डले आफ्नो लगानीकर्तालाई गत वर्षको मुनाफाबाट प्रति इकाइ करसहित 8.25% नगद लाभांश घोषणा गरेको छ। फन्डले उक्त लाभांश वितरण परियोजनार्थ भदौ 13 गते बुक क्लोज मिति तय गरेको छ। जसअनुसार यदि तपाईँले यस म्युचुअल फन्डले वितरण गर्ने लाभांश प्राप्त गर्न चाहनुहुन्छ भने भदौ 12 गतेसम्म यस फन्डको इकाइ खरिद गर्नुपर्नेछ या तपाईँको खातामा भएको हुनुपर्नेछ। त्यस्तै लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को म्युचुअल फन्ड रहेको छ एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 2। यस फन्डले गत वर्षको मुनाफाबाट आफ्नो इकाइ धनीलाई करसहित प्रति इकाइ 15% दरले नगद लाभांश घोषणा गरेको छ। यस म्युचुअल फन्डले उक्त लाभांश वितरण परियोजनार्थ भदौ 13 गते बुक क्लोज मिति तय गरेको छ। यसअनुसार भदौ 12 गतेभित्र नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले मात्र म्युचुअल फन्डले वितरण गर्ने लाभांश प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को म्युचुअल फन्ड रहेको छ एनएमबी 50। यस म्युचुअल फन्डले गत वर्षको मुनाफाबाट आफ्ना इकाइ धनीलाई प्रति इकाइ करसहित 15% नगद लाभांश घोषणा गरेको छ। कम्पाउन्डले उक्त लाभांश वितरण परियोजनार्थ भदौ 13 गते बुक क्लोज मिति तय गरेको छ। जसअनुसार भदौ 12 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले मात्र यस म्युचुअल फन्डले वितरण गर्ने लाभांश प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को म्युचुअल फन्ड रहेको छ सिटिजन सुपर 30 म्युचुअल फन्ड। यस म्युचुअल फन्डले गत वर्षको मुनाफाबाट आफ्नो इकाइ धनीलाई करसहित प्रति इकाइ 12.75% नगद लाभांश घोषणा गरेको छ। म्युचुअल फन्डले उक्त लाभांश वितरण परियोजनार्थ भदौ 13 गते बुक क्लोज मिति तय गरेको छ। जसअनुसार यदि तपाईँले यस म्युचुअल फन्डले वितरण गर्ने लाभांश प्राप्त गर्न चाहनुहुन्छ भने भदौ 12 गतेसम्म यस म्युचुअल फन्डको इकाइ खरिद गर्नुपर्नेछ या त तपाईँको खातामा भएको हुनुपर्नेछ। त्यस्तै लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को म्युचुअल फन्ड रहेको छ प्रभु स्मार्ट फन्ड। यस फन्डले गत वर्षको मुनाफाबाट आफ्ना इकाइ धनीलाई प्रति इकाइ करसहित 10% दरले नगद लाभांश घोषणा गरेको छ। फन्डले उक्त लाभांश वितरण परियोजनार्थ भदौ 15 गते बुक क्लोज मिति तय गरेको छ। यसअनुसार भदौ 14 गतेभित्र नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले यस म्युचुअल फन्डले घोषणा गरेको लाभांश प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को म्युचुअल फन्ड रहेको छ प्रभु सेलेक्ट फन्ड। यस फन्डले गत वर्षको मुनाफाबाट आफ्ना इकाइ धनीलाई करसहित प्रति इकाइ 12% दरले नगद लाभांश घोषणा गरेको छ। यस म्युचुअल फन्डले पनि उक्त लाभांश वितरण परियोजनार्थ भदौ 15 गते बुक क्लोज मिति तय गरेको छ। जसअनुसार भदौ 14 गतेभित्र नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले यस फन्डले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै लाभांश घोषणा गरेको अर्को म्युचुअल फन्ड रहेको छ ग्लोबल आइएमई ब्यालेन्स फन्ड 1। यस फन्डले गत वर्षको मुनाफाबाट आफ्नो इकाइ धनीलाई प्रति इकाइ करसहित 12% नगद लाभांश घोषणा गरेको छ। यस म्युचुअल फन्डले भने उक्त लाभांश वितरण परियोजनार्थ बुक क्लोज मिति तय गरेको छैन। त्यसकारण अहिलेको समयमा यस म्युचुअल फन्डको इकाइ खरिद गर्नुभयो भने म्युचुअल फन्डले घोषणा गरेको उक्त 12% नगद लाभांश प्राप्त गर्न सक्नुहुनेछ। यसरी हालसम्म नेपालमा सञ्चालित 34वटा म्युचुअल फन्डहरूले लाभांश घोषणा गरिसकेका छन्। म्युचुअल फन्डहरूले गत वर्षको तुलनामा बढी लाभांश वितरण गरेको देखिन्छ। त्यस्तै 7वटा म्युचुअल फन्डहरूको आजको मितिसम्म बुक क्लोज भएको छैन। यी म्युचुअल फन्डहरूको इकाइ बुक क्लोज भन्दा पहिले खरिद गर्नुभयो भने फन्डले घोषणा गरेको लाभांश प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै लाभांश घोषणा गरेका म्युचुअल फन्डहरूमध्ये सबैभन्दा बढी लाभांश दिनेमा सानिमा लार्ज क्याप फन्ड रहेको छ। यसले प्रति इकाइ 21.05% नगद लाभांश घोषणा गरेको छ भने सबैभन्दा कम लाभांश वितरण गर्नेमा मुक्तिनाथ म्युचुअल फन्ड 1 रहेको छ। यसले आफ्नो इकाइ धनीलाई करसहित प्रति इकाइ 3.8% दरले नगद लाभांश घोषणा गरेको छ भने 4वटा म्युचुअल फन्डहरूले गत वर्षको मुनाफाबाट 20% लाभांश घोषणा गरेका छन्, जसमा RBB mutual fund 1, Siddhartha investment growth scheme 2, Siddhartha equity fund र लक्ष्मी उन्नति कोष रहेको छ। यी 4 म्युचुअल फन्डहरूले गत वर्षको मुनाफाबाट आफ्ना इकाइ धनीलाई 20% सम्म लाभांश घोषणा गरेका छन्। त्यस्तै आर्थिक वर्ष 2081-82 को मुनाफाबाट दुईवटा कम्पनीले लाभांश घोषणा गरेका छन्, जसमा हाइड्रोपावर सेक्टर अन्तर्गतको सिक्लेस हाइड्रोपावर कम्पनी लिमिटेड रहेको छ। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 15%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.789% नगद गरी कुल 15.789% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। यस कम्पनीको हालको चुक्ता पुँजी 8 करोड 50 लाख रुपियाँ रहेको छ भने कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 9 रुपियाँ 12 पैसा रहेको छ भने यसको पी रेसियो 96.19 गुणा रहेको छ। त्यस्तै यसको रिटर्न अन इक्विटी ROE 7.88% रहेको छ भने यसको बुक भ्यालु 115 रुपियाँ 84 पैसा रहेको छ। कम्पनीको सेयर मूल्य 52 इकाइमा 1419 रुपियाँ 90 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 671 रुपियाँ 10 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 876 रुपियाँ 98 पैसा प्रति कितामा भएको छ। कम्पनीले विगत 3 वर्षदेखि नियमित लाभांश वितरण गर्दै आएको देखिन्छ। त्यसकारण यदि तपाईँ हाइड्रोपावर सेक्टर अन्तर्गतको लाभांश घोषणा गरेको कम्पनी हेर्दै हुनुहुन्छ भने यस कम्पनीलाई पनि हेर्न सक्नुहुनेछ। त्यस्तै लाभांश घोषणा गरेको अर्को कम्पनी रहेको छ हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेड। यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 12%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.632% नगद गरी कुल 12.632% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ भदौ 15 गते बुक क्लोज मिति तय गरेको छ। यस अनुसार भदौ 14 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयर धनीहरूले यस हाथवे इन्भेस्टमेन्ट नेपालले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। कम्पनीको अन्य वित्तीय अवस्थाको कुरा गर्दा हाल यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 41 करोड 57 लाख रुपियाँ रहेको छ भने कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार यस कम्पनीको हालको प्रति सेयर आम्दानी 2 रुपियाँ 29 पैसा रहेको छ। त्यस्तै यसको पी रेसियो 540.45 गुणा रहेको छ भने यसको रिटर्न अन इक्विटी ROE 3.08% रहेको छ भने यस कम्पनीको बुक भ्यालु 75 रुपियाँ 38 पैसा रहेको छ। कम्पनीले विगत 3 वर्षदेखि नियमित लाभांश वितरण गर्दै आएको छ भने कम्पनीले नगद लाभांश भन्दा बोनस सेयरमा जोड दिएको देखिन्छ। त्यसकारण यदि तपाईँ इन्भेस्टमेन्ट सेक्टर अन्तर्गतको यस कम्पनीमा लगानी गर्न चाहनुहुन्छ भने बुक क्लोज भन्दा पहिले यस कम्पनीको सेयर किन्नुभयो भने कम्पनीले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै अब छिट्टै ब्याङ्किङ सेक्टर अन्तर्गतको कम्पनीहरूले पनि लाभांश घोषणा गर्ने क्रममा रहेको छ। प्राप्त जानकारी अनुसार माछापुच्छ्रे ब्याङ्क लिमिटेड र एभरेस्ट ब्याङ्क लिमिटेडले लाभांश घोषणाको लागि अनुमोदनको लागि राष्ट्र ब्याङ्कमा पठाएको जानकारी प्राप्त भएको छ। त्यस सम्बन्धी थप जानकारी प्राप्त भएको खण्डमा अर्को भिडियो मार्फत जानकारी दिनेछु। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।